नमस्कार दर्शक महानुभावहरू, यो भिडियो चाहिँ तपाईहरू विशेष ग्राहकहरूको लागि जोसँग चाहिँ एकदम कम बजेट छ, भनेको पैसा लगानी गर्ने एकदम थोरै छ र उहाँहरूलाई चाहिँ तेलको पनि फारो गर्नु छ र उहाँहरू चाहिँ बेसिकल्ली तलतिर पहाड अथवा मधेसमा बस्नुहुन्छ, तराईमा बस्नुहुन्छ र उहाँहरूको परिवार चाहिँ ठुलो छ र लामो सिट चाहिएको छ भने चाहिँ यो बाइक चाहिँ तपाईहरूको लागि हो। यो बाइक हो टिभीएस को नयाँ रेडियोन एफआई, जुन चाहिँ नेपालमा अहिले एकदमै सस्तो भइरहेको छ। तपाईहरू हामी जस्तो एकदम मध्यम वर्गको पनि एकदम तल्लो मध्यम वर्गको लागि चाहिँ एकदम उपयुक्त मोटरसाइकल हो। किन र कसरी म भन्ने छु, भिडियोलाई पुरा हेरेर लाइक र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।
यस दर्शक महानुभावहरू, तपाईँको अगाडि आइसकेको छ टिभीएस रेडियोन एफआई। यसको मूल्य नेपालमा रहेको छ मात्र 2,29,900 रुपैयाँ। यसमा तपाईँले पाउनुहुन्छ ड्युरालाइफको इन्जिन, जुन चाहिँ निकै वर्षौँ वर्ष पुस्तौँ पुस्ता चल्ने चाहिँ टिभीएसले दावी गरेको छ। टिभीएसको रेडियोन हेर्नुहोस्, एकदम शानदार लुक्समा अगाडि तपाईँले पाउनुहुन्छ 2.75 को 18 इन्चे टायर, ट्युबलेस टायर, काहीँ पङ्क्चर भयो भने डराउनु पर्दैन। अगाडि रहेको छ 130 एमएमको ड्रम ब्रेक। अलोय व्हिलले गर्दाखेरि तपाईँको बाइक जहाँ पनि जानु सक्छ। यो भयो हाम्रो नम्बर प्लेट होल्डर, एकदम स्टाइलिस बल्ब टाइपमा चाहिँ तपाईँलाई इन्डिकेटर दिएको छ। यो भयो अगाडिको हाम्रो प्लाटिना स्टाइलको फ्रन्ट फेन्डर भाइजर, टिभीएसको क्रोम लोगो, वरिपरि क्रोमै क्रोम, 35 वाटको बल्ब रहेको छ। यसमा तपाईँले टिभीएसको 3D logo पाउन सक्नुहुन्छ। यो हाम्रो क्रोम फिनिसमा चाहिँ रहेको छ लेग गार्ड र यसको ब्राउन कलरसँग एकदमै म्याचिङ भइरहेको छ। सिङ्गल पिस हर्न, इन्जिनको त तपाईँ कुरै छोडिदिनुहोस्, ड्युरालाइफ इन्जिन दिएको छ, सिङ्गल पिस हर्न रहेको छ। ह्यान्डल तपाईँलाई मैले देखाउन नै छु। यसको मड गार्ड पनि निकै शानदार रहेको छ, हिलो उछिटेको केही पनि लाग्दैन। अब ट्याङ्की हेर्नुहोस्, 10 लिटर फुल टु ट्याङ्कर छ टनाटन है। अहिले एकछिनमा तपाईँलाई म खोलेर पनि देखाउने छु। साइडमा राम्रो प्याडिङ दिएको छ बुलेट बाइकको स्टाइलमा, जसले गर्दाखेरि तपाईँको फिलालाई थाइलाई चाहिँ एकदम आराम दिन्छ। साइडमा टिभीएसको फेरि क्रोम लोगो रहेको छ, त्यो पनि 3Dमा। अब इन्जिन हेर्नुहोस्, यसमा रहेको छ oil cooled FI engine, 4 stroke 2 valve, 110 cc, जसले चाहिँ तपाईँलाई कति पावर दिन्छ भन्दाखेरि एफआई भएको कारणले 8.5 बिएचपी र 8.7 न्युटन मिटर टर्क, त्यो पनि 4300 आरपिएममा। इन्जिन ड्युरालाइफ रहेको छ, मोबिल 1 लिटर भएको, किक र इलेक्ट्रिक दुइटैलाई तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ। निकै नै बवाल छ। यसको साइलेन्सर पनि हेर्नुहोस्, एकदम यो इन्जिनलाई चाहिँ म्याक्सिमम काम गर्नुको लागि बनाएको वर्क हर्स हो। पछाडिको ब्रेक ड्रम ब्रेक नै रहेको छ, यसमा डिस्क दिएको छैन। पछाडिको मान्छेको लागि फुट पेग रहिसकेको छ र यसमा चाहिँ दुईवटा स्विङ आर्म दिएको छ मजबुतीको लागि, एउटा साइलेन्सरसँग एउटा चक्कासँग। चक्कासँग हाम्रो चारपट्टि स्विङ आर्म रहेको छ। यसमा तपाईँले ड्युरा लाइफको चाहिँ बेजिङ पाउनुहुन्छ। पछाडि रहेको छ 3.0 18 इन्च टायर, ट्युबलेस गोटीवाला टायर, जुन चाहिँ चिप्लिँदैन। अलय व्हिलले गर्दाखेरि पहाड उकालो ओह्रालो काँटी ढुङ्गा गिटी जहाँ पनि जान सक्नुहुन्छ। पछाडिको ब्रेकमा थिचेर देखाउँछु, हेर्नुहोस् 130 एमएमको यसमा कम्बी ब्रेक पाउनुहुन्छ। पछाडिको सस्पेन्सन भनेको 5वटा तरिकाले तपाईँले चाहिँ यसलाई तलमाथि पार्न सक्नुहुन्छ। हेर्नुहोस् कस्तो मजबुत पक्रिने, सामान झुन्डाउने, मान्छे बोके पनि सामान झुन्डाए पनि जे पनि। सिट अरूभन्दा निकै नै लामो फराकिलो सिट रहेको छ। ड्युरालाइफको बेजिङ तपाईँले देख्दै हुनुहुन्छ गाइज है। पछाडि सामान राख्नुको लागि एउटा सानो लगेज हुक क्यारियर पनि दिएको छ। यो सिटमा तपाईँ 3जना बस्नु सक्नुहुन्छ, तर 3जना चाहिँ नबस्नु होला। अब म तपाईँलाई यो माथि बसेर देखाउन गइरहेको छु। आहा, सिट हाइट पनि एकदम होचो छ, एकदम तपाईँ होचो हुनुहुन्छ भने पनि यो बाइकमा मजाले चढ्न सक्नुहुन्छ होइन। बलुवातिर हिलोतिर फस्यो भने पनि खुट्टा टेकेर यो बाइकलाई फुत्त निकाल्न सक्नुहुन्छ। अगाडि तपाईँलाई म यसको ड्यासबोर्ड देखाउनु छु। यसमा चाहिँ यसले ब्याट्री जोडेको छैन, एकदम कारको जस्तो होइन, जस्तो कारको स्पिडोमिटर हुन्छ त्यस्तै चाहिँ कारको जस्तै स्पिडोमिटर दिएको छ। फ्युल, स्पिड अनि ओडोमिटर अनि तपाईँको सेन्सर लाइटहरू दिएको छ। ऐना एकदम चकाचक टनाटन ऐना छ, तेरे चेहरे से नजर नै हट्ती भन्ने टाइपको छ। 10 लिटरको फ्युल ट्याङ्क, माइलेज दिन्छ सिङ्गलमा 65, डबलमा 60, पहाडतिर 55। भनेपछि तपाईँलाई 10 लिटरले 65 भनेको 650 किलोमिटर एकचोटि फुल ट्याङ्की गर्नु भने मजाले कुद्छ। ठुलो क्रोम ह्यान्डल दिएको छ, तलदेखि माथिसम्म टुइक्क घुमेको खाले रहेको छ होइन। कन्ट्रोलहरू तपाईँ इजिली हातमा भेट्नु सक्नुहुन्छ, जसले गर्दाखेरि यो बाइकलाई चाहिँ तपाईँले अफ रोडमा पनि मजाले कुदाउन सक्नुहुन्छ। आउनुहोस्, अब म तपाईँ मोटरसाइकललाई चाहिँ तपाईँलाई साइडबाट देखाउन गइरहेको छु। साइडबाट यो बाइकलाई यसरी देख्न सकिन्छ। साइडमा तपाईँले चेन गार्ड देख्न सक्नुहुन्छ, सारी गार्ड देख्न सक्नुहुन्छ। अगाडि पछाडि सेम टाइपको इन्डिकेटर रहेको छ, बल्ब टाइपको हेलोजेन टाइपको इन्डिकेटर रहेको छ होइन। अहिले ब्याकलाइटमा पनि पछाडि आउनेछु। डबल स्ट्यान्ड रहेको छ र तपाईँको यहाँ गियर लिभर चाहिँ दुईवटा दिएको छ, जसले गर्दाखेरि तपाईँको जुत्ता चाहिँ दुलो पर्दैन। अगाडि पछाडि दुईवटा गियर लिभर दिएको छ। यो बाइकको मेन कुरा भनेको चाहिँ एकदम धेरै पावर, एकदम धेरै तान क्षमता र तेल चाहिँ एकदम फारो गर्ने। पछाडि रहेको छ हाम्रो बल्ब टाइपको बत्ती, मेन इन्जिन एफआईमा दिइहालेको छ, त्यही भएर टेन्सन नलिनु होला। यो सामान राख्ने ऱ्याकमा चाहिँ तपाईँले 15 केजीसम्म राख्न सक्नुहुन्छ। नम्बर प्लेट होल्डर भयो, रिफ्लेक्टर रहेको छ, रातिको लागि तपाईँलाई एकदम राम्रो सेफ्टी रहेको छ। बाइकको अगाडिको चक्कामा पनि तपाईँले रिफ्लेक्टर पाउनुहुन्छ होइन, मडगार्डमा पनि। मात्र 116 केजी वजन रहेको यस मोटरसाइकलमा तपाईँले ग्राउन्ड क्लियरेन्स भने एकदम ठुलो पाउनुहुन्छ है। 180 एमएमको निकै अग्लो ग्राउन्ड क्लियरेन्स भनेको आली कानला पनि मजाले कुद्छ र यसमा तपाईँले 4 गियर पाउनुहुन्छ। यदि तपाईँहरूलाई तेल, पावर र स्टाइलको एकदम राम्रो कम्बिनेसन चाहियो भने टिभीएस रेडियोन तपाईँहरूको लागि हो। Like and subscribe.